साथीहरू होइन, दक्षिण कोरियामा चाहिँ यस्तो यस्तो राम्रो दृश्यहरू पनि देख्न सकिन्छ होइन। यहाँ कस्तो गाउँ हो, गाउँको एरियामा पनि यति राम्रो बाटो बनाइएको छ। ल हेर्नुहोस् त, यस्तो रुखलाई पनि संरक्षण गरेर होइन, यो माथि रुखको बिचबाटै बाटो बनाइएको छ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ अब हिँड्ने बाटो बनाइदिएको छ होइन। ल हेर्नुहोस् त, यत्रो ठुलो रुख रहेको छ होइन, त्यो पनि रुखको बिचबाट यसरी बाटो बनाइदिएको छ। हेर्नुहोस् त, काठै काठ बिछ्याएर हेर्नुहोस् त। ओहो, प्रविधि चाहिँ जानेको छ क्या यो कोरियाले। हेर्नुहोस् त, यत्रो मुढोलाई होइन, त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो सिँढी बनाइदिएको छ। हेर्नुहोस् त, कस्तो राम्रो हिँड्ने बाटो पनि यस्तो राम्रो बनाइदिएको छ। यत्रो ठुलो रुख छ हेर्नुहोस् त, अगाडि छहारी बनाइदिएको छ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्नुभयो नि होइन, यत्रा यत्रा ठुल्ठुलो रुखको छ होइन, यति ठुल्ठुला रुखहरूको बिचमा यसरी बाटो बनाइदिएको छ। कोरियाले नजानेको चाहिँ केही छैन होइन, हामी नेपालीले पनि नजानेको त केही छैन, तर नेपालमा त्यसको युटिलाइज नभएको मात्र, कार्यान्वयन नभएको मात्र हो साथीहरू, नत्र हाम्रो देश पनि यो कोरियाभन्दा असाध्यै राम्रो छ होइन। कोरियाको भन्दा राम्रो बोट बिरुवाहरू छन्, पहाडै पहाड छ होइन। कोरियामा पनि साथीहरू पहाड त पहाड छ यसरी होइन, तर यीभन्दा ठुल्ठुला पहाडहरू नेपालमा रहेको छ। कोरियाभन्दा धेरै राम्रो हो होइन, प्राकृतिक रूपमा नेपाल राम्रो छ। तर त्यही त हो नि, भ्रष्टाचारी नेताले गर्दा हामी परदेश परेको छ, अर्काको देशको रौनक हेर्नु परेको छ, विडम्बना छ है साथीहरू।